आदरणीय दर्शकवृन्द नमस्कार। दलितको घर भत्काउनेलाई रिहाईको माग गर्दै जसपा नेपालले बुझायो ज्ञापन पत्र। जनता समाजवादी पार्टी नेपाल सिराहाले दलित परिवारको घर भत्काएको आरोपमा पक्राउ परेका औरही गाउँपालिका अध्यक्ष शिवजी यादव सहितलाई रिहाई गर्न माग गरेको छ। आइतबार जिल्ला प्रशासन कार्यालय सिराहामा ज्ञापन पत्र बुझाउँदै जसपा नेपालले सिराहा प्रहरीले 8 चैत्रमा अध्यक्ष यादव र पूर्व वडा अध्यक्ष दिलीप यादव लगायतका व्यक्तिहरूलाई छलफलका लागि बोलाएर कुनै पूर्व जानकारी बिना थुनामा राखेको आरोप लगाएको छ। शनिबारकै दिन झुट्टा आरोप लगाई छछुत सम्बन्धी मुद्दा लगाइएको जसपा नेपालको आरोप छ। जसपाले यस घटनालाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गर्दै गम्भीर आपत्ति जनाएको छ। जसपा नेपालका सिराहा जिल्ला अध्यक्ष अशोक यादवको नेतृत्वमा बुझाइएको ज्ञापन पत्रमा पार्टीले गाउँपालिका अध्यक्ष जस्तो सम्मानित पदमा रहेका जनप्रतिनिधिलाई अन्यायपूर्वक थुनामा राख्न नहुने भन्दै अविलम्ब रिहाईको माग गरेको छ। उनीहरू सवार रहेको मोटरसाइकल समेत प्रहरीले नियन्त्रणमा लिएको भन्दै जसपाले यसलाई मानव अधिकारको उल्लङ्घन भनेको छ। रिहाई नगरे आन्दोलन चर्काउने समेत जसपा नेपालले चेतावनी दिएको छ। आगामी जेठ 17 गतेबाट हुने विष्णु महायज्ञका लागि गत फागुन 10 गते गाउँपालिका अध्यक्ष सहितले स्थानीय दीपक मरिक डोमको घर भत्काएका थिए। गाउँपालिका अध्यक्ष र पूर्व वडाध्यक्षलाई प्रहरीले गत शुक्रबार मात्रै पक्राउ गरिसकेको छ। शनिबार प्रहरीले 3 जनामाथि जातीय विभेद तथा छुवाछुत कसुरमा जाहेरी दर्ता समेत गरेको छ। सिराहा जिल्ला अदालतबाट 5 दिन थुनामा राख्न समेत आज म्याद थप भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। लाल मोहम्मद हत्याका सुटरलाई थुनामा पठाउने आदेश। 2 वर्षअघि गोठाटारमा भएको लाल मोहम्मदको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका गुड्डु पटेललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तीर्थराज केसीको इजलासले उनलाई आइतबार पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको प्रहरीले जनाएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले मोहम्मद हत्याका एक सुटर पटेललाई 18 फागुनमा गोली हानी पक्राउ गरेको थियो। सर्लाहीको गडौते नगरपालिका 10 मनहरुवा स्थायी घर भएका मोहम्मद 3 असौज 2069 सालमा अज्ञात व्यक्तिको गोली प्रहारबाट गोठाटारमा मारिएका थिए। प्रहरीको दाबीमा फरार आरोपीलाई खोजी गरिरहेको प्रहरी टोलीले उनी नेपाल आएको थाहा पाएर पिछा गर्दा गोली चलाउनु परेको थियो। उनको ट्रमा सेन्टरमा उपचारपछि प्रहरीले अदालत हाजिर गराएको थियो। मोहम्मदलाई भारतीय सुरक्षा निकायले नक्कली नोट कारोबारमा संलग्न रहेको आरोप लगाउँदै आएको थियो। भारतीय प्रहरीले उनीबारे चासो राख्दै पटक पटक हस्तान्तरण गरिदिन नेपाल प्रहरीका अधिकृतलाई अनुरोध गरेको थियो। मोहम्मदले आफू मारिनु एक हप्ता अगाडि मात्र सुरक्षा चुनौती रहेको भन्दै स्थानीय प्रहरी बिटलाई खबर गरेका थिए, तर स्थानीय प्रहरीले त्यो सूचनालाई गम्भीरतापूर्वक लिएको थिएन। पहिले हत्या आरोपमा जेल बसेर छुटेका मोहम्मद मारिनुअघि गोठाटारमा गार्मेन्ट उद्योग चलाइरहेका थिए।